नमस्कार, म बबिता मादेन। यहाँहरूलाई north Bengal अनि sikkim को leading channel SK लाइभमा हार्दिक स्वागत छ। सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers. Kusum Infotech.
Create your own world in your way. PIS.
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri.
Gorkha League अनि निर्दलीय उम्मेद्वार शारदा राई सुब्बाले गरिन् आफ्नो घोषणापत्र सार्वजनिक। पीएस गोलेले गराए शोषक र भ्रष्टाचारीहरूलाई होसियार। बिग्रिएको व्यवस्थालाई सोच्दा जीटीएको कुर्सीले पोल्न थालेको बताए अनित थापाले। पतिद्वारा तेजाब पिलाएर पत्नीको हत्या। अब समाचार विस्तारमा। sikkim क्रान्तिकारी मोर्चा अध्यक्ष पीएस गोलेले चाँडै एसकेएम पार्टीको सरकार आउँदैछ भन्दै शोषक र भ्रष्टाचारीहरूलाई होसियार गराएका छन्। तिनले बिहिबार नाम्चीमा पार्टीको दक्षिण जिल्ला समन्वय सभालाई सम्बोधन गर्दै भ्रष्टाचारमा लिप्त नेता र नोकरशाहहरूलाई एसकेएम पार्टीको सरकारले कडाभन्दा कडा कारवाही गर्ने र पछिल्ला 25 वर्षमा सिक्किमे जनतालाई लुटेको एक एक पैसाको हिसाब किताब जनतालाई बुझाउने बताए।
एसकेएम अध्यक्ष पीएस गोलेले इमान्दार र कर्तव्यनिष्ठ सरकारी कर्मचारीहरूलाई एसकेएम पार्टीको सरकारमा सम्मान दिनेछ भन्दै तर भ्रष्टाचारमा लिप्त कर्मचारीहरूले भने बेडिङ बिस्तारा कस्दै गर्दा हुने चेतावनी दिएका छन्। यसरी नै भ्रष्टाचारी नेताहरूमाथि पनि एसकेएम सरकारमा रौचिरा कारवाही गरेर जनताको एक एक पैसाको हिसाब मागिने तिनले थप बताए। यसै सन्दर्भमा बोल्दै एसकेएम पार्टीको सरकार आउने निश्चित देखेर केही एसडीएफ नेताहरू हङकङमा आफ्नो तथा परिवारका अन्य सदस्यको नाममा पैसा राख्न गइरहेको पनि गोलेले बताए। सभालाई सम्बोधन गर्दै अध्यक्ष गोलेले एसकेएम पार्टीले जसरी चुनाव अवधि राज्यमा शान्ति र कानून व्यवस्था बनाइराख्यो त्यसरी नै सरकारमा आएपछि पनि त्यसलाई कायम राख्ने आज पुनः दोहोऱ्याए। यदि कुनै एसकेएम कार्यकर्ताले कानूनको उल्लङ्घन गर्छ तथा दंगा फसाद गर्छ भने पार्टीले नै पक्राउ गरेर कानूनलाई जिम्मा लगाउने तिनले बताए। आज आफ्नो सम्बोधनमा पीएस गोलेले एसकेएम पार्टीको सरकार आएपछि पार्टीका विभिन्न कमिटीलाई विधानसभामा कानून बनाएर सरकारी कमिटी बनाउने घोषणा पनि गरे।
दार्जिलिङ विधानसभा उपचुनावपछि जीटीएको पनि चुनाव गर्ने माग गर्दै स्वतन्त्र उम्मेद्वार trinomul congress की विद्रोही नेत्री शारदा राई सुब्बाले बिहिबार आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरिन्। शारदा राई सुब्बाले आफ्नो चुनावी घोषणापत्रलाई अपिल पत्रको नाम दिएको साथै यसमा 13वटा मूल मुद्दालाई सामेल गरिएको र चुनावमा जितेर विधायक बनेको खण्डमा यी विषयहरूमाथि काम गर्ने तिनले वचन दिइन्।
स्वतन्त्र प्रार्थी शारदा राई सुब्बाले आफ्नो चुनावी घोषणा पत्रलाई अपील पत्रको नाम दिएको बताउँदै यसमा 13वटा मूल मुद्दालाई सामेल गरिएको र चुनावमा जितेर विधायक बनेको खण्डमा यी विषयहरूमाथि नै काम गर्ने वचन दिएकी छन्।
भोट दिएर जिताउनु भएको खण्डमा दार्जिलिङ पहाडी इलाकालाई साँचो शान्ति बनाउने, यहाँका सम्पूर्ण नागरिकहरूलाई एउटा सुरक्षा दिने, सुरक्षित बनाउने र दार्जिलिङलाई समृद्ध बनाउने अनि सधैँ गोर्खा जातिको जातीय गौरव अनि दार्जिलिङ पहाडवासीको आत्मसम्मानलाई उच्च राखेर दार्जिलिङ पहाडको विकास गर्ने एउटा उद्देश्य लिएर यसरी निर्दलीय उम्मेद्वारको रूपमा हाम्रो मञ्चको तर्फबाट म खडा भएकी छु।
हाम्रो भाइ विप्लव राईको नारासहित गोर्खालीगले आज आफ्नो चुनावी घोषणापत्र जारी गर्यो। गोर्खालीग प्रार्थी विप्लव राईले ग्यास सिलिन्डरको चुनाव चिन्हमा भोट दिएर आफूलाई विजयी बनाउने सबैसँग आह्वान गरे।
दार्जिलिङको राजनीतिमा धेरैवटा पार्टीहरूको उम्मेद्वारहरू हाम्रो अघि खडा भए तापनि दार्जिलिङमा आज परिवर्तन ल्याउनको निम्ति युवा शक्ति सबैभन्दा ठुलो शक्ति हो देशको निम्ति, हाम्रो ठाउँको निम्ति। यसै कारण हामीले एक योग्य व्यक्ति विप्लव राईलाई हामीले उम्मेद्वार जनताको अघि खडा गरेका छौँ।
पारिवारिक विवादलाई लिएर पतिद्वारा आफ्नो पत्नीलाई तेजाब पिलाएर हत्या गरेको दुखद समाचार प्राप्त भएको छ। मालदा जिल्लाको इङ्ग्लिस बजार सहरको गंगाबाग इलाकामा बुधबार राति उक्त घटनापछि क्षेत्रमा तनावको माहौल सृजना भएको बताइएको छ। गम्भीर रूपमा घायल महिलालाई मालदा मेडिकल कलेज एवं अस्पतालमा भर्ती गरिए तापनि उपचारको अवधि महिलाको मृत्यु भएको अनि सम्बन्धित विषयलाई लिएर पुलिसले छानबिन गरिरहेको जानकारी प्राप्त भएको छ।
पुलिसले बताए अनुसार मृतकको नाम Arpita Dasgupta, उमेर 31 साल, पतिको नाम Suvendu Dasgupta, English बजार सहरको गंगाबाज इलाकाका बासिन्दा रहेको, लगभग 15 साल पहिला दुवैको विवाह भएको थियो भने वर्तमानमा दुई सन्तान रहेको, तर अर्पिताको पति Suvendu Dasgupta लामो समयदेखि आइपिएलमा सट्टाबाजीको नशा लागेको कारण तिनलाई लाखौं रुपियाँ बाँकी लागेको र यसै विषय लिएर परिवारमा अशान्ति भइरहन्थ्यो भनी police सूत्र मार्फत थाहा लागेको छ। Himalayan transport coordination कमिटीले आज स्थानीय दुःख निवारक सम्मेलन भवनमा एक सभा सम्पन्न गर्यो। GTA अध्यक्ष अनित Thapa मुख्य अतिथिको रूपमा रहेको उक्त सभामा अध्यक्ष अनित थापाले आफ्नो सम्बोधनमा सन् 1986 देखि बिग्रिएको व्यवस्थालाई सुधार्न पर्ने विषयलाई सोचेर जीटीएको कुर्सी सोच्दा पनि पोल्न थालेको बताए। प्रधानमन्त्री Narendra मोदीले आज बिहिबार पुरुलियाको सभाबाट मुख्यमन्त्री ममता ब्यानर्जीलाई कटाक्ष कस्दै ममता दिदीले मलाई झापट हिर्काउन चाहन्छिन्, तर त्यो झापट मेरो लागि आशीर्वाद हो भने। प्रधानमन्त्री मोदीले ममता दिदीमा भ्रष्टाचारीहरूलाई झापट हिर्काउने साहस भएको भए असल हुने थियो भन्दै chit fund घोटालामा संलिप्त व्यक्तिहरूलाई झापट हिर्काउने साहस गरेको भए आज यस्तो अवस्था हुने थिएन भनी बताए। siliguri नजिक राजफाप्री panchayat इलाकामा cpim का पूर्व panchayat प्रधान बीना सुब्बाको छोरा Vikram सुब्बाको निर्मम हत्या गरिएको घटनाको प्रतिवाद जनाउँदै दोषीहरूलाई चाँडै पक्राउ गरेर कठोरभन्दा कठोर सजाय दिन पर्ने वामफ्रन्ट महिला समितिका नेत्रीहरूले माग गरेका छन्।
আমাদের বলার ভাষা নাই। এরকম নৃশংসভাবে কেউ মারে, এরকম নৃশংসভাবে কেউ মারে এই পাড়ার মধ্যে এইভাবে, কত বড় অন্যায়। অবিলম্বে গ্রেপ্তার করতে হবে। আমরা চাচ্ছি একটি মায়ের কোল যেভাবে খালি করা হয়েছে এই নৃশংসভাবে হত্যা করে, তার উপযুক্ত বিচার চাই। অবিলম্বে দোষীকে গ্রেপ্তার করতে হবে। আমরাও মহিলা সমিতি আন্দোলনে নামব।
डुवर्सको Binnaguri Hatkhola इलाकामा एकजना व्यवसायीले एकाधिक किशोरीहरूलाई कामको प्रलोभन देखाएर दुष्कर्म गरेको आरोप उठेको छ। प्राप्त जानकारी अनुसार Binnaguri Hatkhola इलाकामा एकजना कुखुरा व्यवसायीले कामको प्रलोभन देखाएर एकाधिक किशोरीहरूसँग दुष्कर्म गरेको आरोपमा स्थानीय मानिसहरूले तिनलाई गन्धुलाई गरेर पुलिसको हातमा सुम्पिदिएको छ। स्थानीय मानिसहरूले उक्त व्यवसायीको दोकान भत्काइदिएको बताइएको छ।
हमारा लड़की आके घर में बोला हमको कि ऐसा ऐसा बुरा किया हमको।
हम्म हम्म। तो कौन सा आदमी था वहाँ पर?
ये दो जन बच्चा था और रहा
नहीं, वो किसके बारे में बताया?
वो मुर्गी दुकान वाला।
वो मुर्गी दुकान वाला। तो अभी आप क्या किया उनको?
हम लोग महिला समिति को बुलाया, बोलो ना। महिला समिति के बुलाया, महिला समिति देखा हमको बोला, फिर हम बोला।
समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो Vrindavan marbles ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। Vrindavan marbles घर के सजावट, sanitary ware, bath fitting से लेकर marbles, tiles और granite उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। Marbles के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic.
Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। Gorkha राष्ट्रिय मुक्ति मोर्चा सौरेनी पानीघट्टा समष्टिको आयोजनामा गोर्खाको दीर्घदिनदेखिको सपना साकार होस् अनि Gorkha र Gorkha भूमिको सुरक्षा र संरक्षण हेतु हरियो झण्डालाई आशीर्वाद प्रदान गर्नुहोस् भन्दै बिहिबार सौरेनीको हल्लने ढुङ्गामा महासंसारी माईको पूजा सम्पन्न गरियो।
मुख्य अतिथि गोरामोमो Mirik महकुमा समिति अध्यक्ष Mahendra Khadka र महकुमा सदस्य JB Limbu थिए। यस आशयको जानकारी दिँदै समष्टि प्रवक्ता NB लिम्बूले संसारी माईको पूजा पुजारी PS राणाको मन्त्रोच्चारणको साथमा प्रारम्भ गरिएको बताए। प्रवक्ता Limbu अनुसार पुजारी PS राणाले संसारी माईको सांस्कृतिक अनि धार्मिक महत्व र मान्यतामाथि विस्तृत रूपमा प्रकाश पारे। सौरेनी पानीघट्टा समष्टि अध्यक्ष Navraj Chhetri, सचिव Sanjay Subba, सहसचिव Ashok प्रधान, समष्टि प्रतिनिधि किशोर गहतराज, सचित गहतराज आदिको आतिथ्यमा सम्पन्न महासंसारी माईको पूजामा Darjeeling विधानसभा उपचुनावमा गोरामोमो नेता एवं Bhajpa प्रार्थी Niraj जिम्बाको जितको लागि प्रार्थना गरियो।
संसारी माईको शक्तिले गर्दाखेरि र त्यहाँ चाहिँ सबैले नै मान्ने गर्छ। र Subhash घिसिङले एउटा के थियो lesson दिनुभएको थियो, यो प्रकारले एउटा विधिपूर्वक एउटा पूजाहरू गर्नु भनेर उहाँले बताउनु भएको थियो र त्यसलाई अनुसरण गरेर आज हामी सौरेनी पानीघट्टा समष्टि, Mirik समष्टि साथै Mirik branch Terai लिएर चाहिँ त्यहाँ एउटा पूजा अर्चना भयो र राम्रोसँगले पूजाआजा गरेर हामीले एउटा वरदान पनि मागेको छौँ कि गोर्खाको जित हुनुपर्छ, यो पहाड हार्नु हुँदैन, पहाडले जितेको हुनुपर्छ भनेर आज हामीले संसारी माईसँग एउटा मन्नत मागेको छौँ।
इस्लामपुरमा विधानसभा उपचुनावका Trinamool Congress प्रार्थी Abdul करिम चौधरीको समर्थनमा बिहिबार यहाँको नगरपालिका इलाकाहरूमा राज्यका पर्यटन मन्त्री Gautam देवले चुनाव प्रचार गरे। यस अवसरमा panchayat तथा ग्राम उन्नयन मन्त्री Gulam Rabbani लगायत Trinamool कंग्रेसका कार्यकर्ता एवं समर्थकहरू उपस्थित थिए। सिलगढीको विधान market संलग्न Kanchenjunga stadium स्थित गोलपोस्टको शालिगलाई flag एवं ब्यानरले ढाकिदिएकोले गर्दा सहरका 12 number वार्डका councillor नान्टुपाल एवं विधान road व्यवसायी Bablu तालुकदारले नगर निगम समक्ष यस सम्बन्धमा उजुरी गरेका छन्।
देखिए, stadium के मोड़ में गोष्ठपाल का मूर्ति है। गोष्ठपाल footballer था। हमारे जो आज़ादी नहीं हुआ उस time में boot शू जूता भी नहीं था, खाली पा में उन्होंने football खेला था अंग्रेज के विरोध में। उन्होंने अच्छा गोल किया, football में प्रसिद्ध हुआ, हमारे देश के नाम, Bharatvarsh का नाम रोशन किया। इसके यादगार में हम लोग गोष्ठपाल का मूर्ति stadium का में हम लोग स्थापित किया था। उनका मूर्ति के साथ साथ हम लोग देख रहे हैं बहुत से hoarding company इसको ढाक रहा है। इस बारे में हम लोग विधान road व्यवसायी समिति और हम लोग ward committee इसके खिलाफ में है। हम corporation में जानकारी दिया, corporation बोला इनका जल्दी से जल्दी देखेंगे कैसा एक hoarding खोला जाए।
विश्वकवि Rabindranath टेगोरको 158औं जन्म उत्सव आज Mangpur Rabindranath सङ्ग्रहालयमा भव्यताको साथ पालन गरियो। सूचना एवं सांस्कृतिक विभाग पश्चिम बङ्गालको आयोजनामा सम्पन्न भएको Rabindranath जयन्ती समारोहका प्रमुख अतिथि cinchona बगान निर्देशक doctor Samuel राईको बाहुलीबाट कवि गुरुदेवको प्रतिमामा माल्यार्पण गरियो।
आजको समारोहमा Bhutia development बोर्डका कलाकारवर्गले सिङ्गी नृत्य, Gurung development बोर्डका नानीहरूद्वारा Gurung नृत्य अनि siliguri, Jalpaiguri साथै कोलकाताबाट आएका कलाकारवर्गले Rabindra सङ्गीत र Rabindra सङ्गीतमा नै नृत्य प्रस्तुत गरे। Parimita दास गुप्तले सञ्चालन गरेको कार्यक्रममा कालेबुङको SP, Gurung board अध्यक्ष Khagendra Gurung अनि Mungpoo कोर्टको न्यायाधीश रूपेन्द्रनाथ Ghosh साथै अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो।
यसपालिको ICSE परीक्षामा Kalimpong जिल्ला topper बनेका छन् Rishabh दियाली, जो saint Augustine स्कुलका विद्यार्थी हुन्। तिनले सर्वाधिक 97.25% अङ्क ल्याएका छन्।
यस्तै प्रकारले रकबेल एकाडेमीका Rohan थापाले 96.5% अङ्क ल्याएर दोस्रो जिल्ला topper अनि saint Joseph कन्भेन्टकी Surabhi अग्रवालले 95.2% अङ्कका साथ तेस्रो स्थानमा आएकी छिन्। अर्कोतिर आइसिएससी परीक्षामा doctor grams होम्सले बाजी मारेको छ। यस स्कुलका छात्रा Rebecca पावेलले कला विषयमा 96.75% अङ्कका साथ जिल्ला topper बनेकी छिन् भने छिमिला शेर्पाले विज्ञान विषयमा 94.5% अङ्क ल्याएर जिल्ला topper बनेकी छिन्। सोही क्रमले वाणिज्यमा दीक्षा जैनले 96.25 अङ्कका साथ आफ्नो विषयमा जिल्ला topper बनेकी छिन्। उनीहरू सबै doctor grams homes स्कुलका विद्यार्थीहरू हुन्।
Overall हेऱ्यो भने आइसिएससीको result राम्रो भएको छ। मोटामोटी पहिलाको result र अहिलेको हेऱ्यो भने राम्रो चाहिँ कहाँ भएको छ भन्दा चाहिँ percentage जुन चाहिँ नानीहरूको percentage छ 12को त्यो टपर्सहरूको percentage त्यो पनि राम्रो भएको छ। जस्तै आइसिएससीमा हाम्रो जुन चाहिँ saint अगस्टिनको नानी हगि Rishabh दियाली है, मैले last 10 इयर्सको मैले result हेर्दाखेरि 97 point कति पाएको छ, that is the highest अहिलेसम्मको आइसिएससीको record रहेछ कि। र जुन चाहिँ त्यो टपर्सहरू जुन 3जना होम्सको नानीहरू छ science commerce आर्ट्समा class 12को आइएससीको, त्यो पनि हेऱ्यो भने पहिलाभन्दा चाहिँ धेरै राम्रो छ हगि। त्यो भयो टपर्सहरूको। अन्त धेरैजना नानीहरूको जुन चाहिँ नाइन्टिजमा एट्टिजमा होइन सबै स्कुलको रिजल्टहरू मेरोमा आएको थियो, compile गर्दाखेरि हेर्दा चाहिँ number of students scoring 90s, number of students scoring एट्टिजहरू त्यो पनि राम्रो थियो। Number of failures पनि योपालि कम्ती छ, मोटामोटी तपाईँको 99% pass छ। So overall हेऱ्यो भने result is very good. Specially के छ भने के तपाईँले भनिहाल्नुभयो अघि 13वटा school छ, 13वटा school means more candidates हगि। लगभग हाम्रो योपालि आइसिएससीमा 900 plus क्यान्डिडेट्सहरू थियो र आइएससीमा तपाईँको 500 plus candidates थियो। र यत्रो 1400 नानीहरूले appear गर्दाखेरि 1500 लगभग कति नानीहरू गर्दा पनि 99% गर्दाखेरि that's very good. आइसिएससीमा specially आइएससीमा भन्दा पनि आइसिएससीमा राम्रो भएको छ।
प्राणी सम्पदा विकास विभाग Jorebunglow सुकेपोखरी खण्डको तत्वाधानमा आज खण्ड विकास अधीनस्थ एकाधिक चिया कमानका उपभोक्ताहरूलाई उन्नत प्रजातिका vaccine लगाइएका कुखुराको चल्ला वितरण गरियो।
यस आशयको जानकारी दिँदै पशु विशेषज्ञ doctor पोखराज आचार्यले बताए अनुसार सम्बन्धित निकायका अधिकारी तथा कर्मचारीले साङमा, भानुग्राम, मगरजोङ, एबन group, नागरी farm, धजे लगायतका चिया कमानमा चल्ला वितरण गरेको छ। राज्य सरकारको विशेष योजनामा आधारित यस प्रकल्पमा रासन कार्डको number निरीक्षण गरेर प्रति परिवार vaccine लगाइएका 10 वटाको दरले चल्ला वितरण गरिनका साथै यसको सुरक्षामा अपनाउनु पर्ने आवश्यकताहरूबारे जानकारी गराइयो। उक्त योजना अन्तर्गत कुखुराको चल्ला, बाख्रा अनि सुँगुर पनि बाँडिने गरिने प्रावधान रहेको थाहा लागेको छ।
Siliguri संलग्न Matigada स्थित तुम्बाजोत इलाकाबाट बिहिबार 9 round कारतुस उद्धार गरिएको छ। स्थानीय मानिसहरूले Matigada स्थित तुम्बाजोत इलाकामा 9 round जिउँदो कारतुस देखेपछि यसबारे पुलिसलाई खबर दिएका थिए।
घटनाको खबर पाएर Matigada थाना police घटनास्थलमा पुगेर उक्त कारतुस उद्धार गरेर लानका साथै यसको जाँच सुरु गरेको police सूत्रले जनाएको छ। Siliguri महकुमा परिषदका सभाधिपति तापस सरकारको घरदेखि लगभग 50 metre टाढा उक्त कारतुस उद्धार गरिएको बताइएको छ।
चियाबारीको minimum wages act जारी गराउन, पर्जापट्टाको समस्या समाधान गराउन तथा आगामी दिन panchayat चुनाव सम्पन्न गराउन विधानसभा उपचुनावका निर्दलीय प्रार्थी गोजमुमो अध्यक्ष विनय तामाङलाई विपुल मतदान गरौं लेखिएको poster टाँस्दै मोर्चाले मतदाताहरूसित विनय तामाङको पक्षमा मतदान गर्ने appeal गरेका छन्।
विशेष पहाडको सर्वाङ्गीण विकास गर्न विनय Tamang एकमात्र योग्य अनि दक्ष उम्मेद्वार रहेको ठहर गर्दै मोर्चाले विनय तामाङले जित हासिल गरेको खण्डमा पहाडवासीको भविष्य सुनिश्चित र सुरक्षित हुने दावी गरेको छ।
आजको लागि खबर यतिमै समाप्त। हेर्दै गर्नुहोस् SK Live, तपाईको समय तपाईको समाचार।